क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज फैसला हुन सकेन। दिनभरिको सुनुवाइपछि न्यायाधीशहरूले मुद्दालाई हेर्दा हेर्दैमा राखेका छन्। बहस नसकिएको भन्दै मुद्दालाई हेर्दा हेर्दैमा राखिएको हो। भोलि यही इजलासमा मुद्दाको सुनुवाइले निरन्तरता पाउनेछ। सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसला भोलि नै आउन सक्छ। न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा मुद्दाको सुनुवाइ भएको हो। आजै बहस सकेर फैसला गर्ने तयारी रहे पनि न्यायाधीशद्वयले मुद्दालाई हेर्दा हेर्दैमा राखेका हुन्। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गरे। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। लामिछाने निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दाबी उनीहरूको थियो। लामिछाने पक्षको बहसपछि सरकारको तर्फबाट महर्जन र घिमिरेले जवाफ दिएका थिए। त्यसपछि गौशाला 26 का तर्फबाट बहस सुरु भएको थियो। उक्त बहस जारी रहँदा मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बुधबार उनीहरूकै बहसबाट सुनुवाइ सुरु हुनेछ। त्यसपछि लामिछानेको तर्फबाट जवाफ दिइनेछ। उक्त जवाफ आएपछि न्यायाधीशहरूले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए।